हिजो हामीले के हल्का हेरिसकेछौँ, आज त्योभन्दा अगाडि हेर्ने। हिजो मैले प्राइमेरी की र सुपर की भनेको के हो भनेको थिएँ। प्राइमेरी की भनेको के हो? जुन चाहिँ रिपिट हुँदै हुँदैन त्यसलाई हामीले प्राइमेरी की भनिन्छ। जस्तो रोल नम्बर रिपिट हुँदैन, सिरियल नम्बर पनि रिपिट हुँदैन होइन, त्यो के भयो? प्राइमेरी की भयो। सुपर की भनेको के हो? प्राइमेरी की र त्यसबाहेक त्यससँग जोडेर हामीले कुनै एट्रिब्युट्सलाई जोडेर हामीले दुइटैले जोडेर केही युनिकली कसरी आइडेन्टिफाई गरेर भने त्यसलाई के भनिन्छ? सुपर की भनिन्छ भनेर भने नि होइन। जस्तो रोल नम्बरसँग स्टुडेन्ट नेम जोडिदियो भने पनि त्यो सुपर की हुने भयो। जस्तै यसैको इक्जाम्पलमा हेर्दाखेरि के हुने भयो? मानव एउटा टेबलमा तिम्रो के छ? मानव एउटा टेबलमा तिम्रो यो टेबलमा हामी यसैको एट्रिब्युट्स युज गऱ्यौँ भने roll number, student name, student address, phone number, email होइन। Roll, student name, phone number, email. अब हाम्रो के हुन्छ? मानव अर्को टेबल पनि छ, स्टुडेन्ट एड्रेस होइन। अब यो मात्रैले पनि हामीले के गर्न सक्यो? यसको पुरै आइडेन्टिफाई गर्न सक्यो होइन। र यो र यो कम्बिनेसन दुईटाको कम्बिनेसनबाट बनाउँ भने पनि त्यो पनि एउटा सुपर की भयो। अनि यो यो प्लस यो तिनटाको कम्बिनेसनबाट बनाइयो भने पनि यो सुपर की भयो। अनि यो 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 चारवटै भयो भने त यत्तिकै पुरै भयो होइन। यसरी हामीले यो प्राइमेरी की र अरू अर्को दुईटा कीको हेल्प लिएर हामीले कुनै पनि टेबल आइडेन्टिफाई गर्ने हो भने त्यसलाई के भनिन्छ? सुपर की भनिन्छ। दुईटा कीको हेल्प भयो भने के हुन्छ? दुईटाभन्दा बढी, एउटाभन्दा बढी भयो भने सुपर की भन्छ है। प्राइमेरी की आफू पनि एउटा सुपर की हो र प्राइमेरी की र अरू एट्रिब्युट जसले चाहिँ हेल्प गर्छ आइडेन्टिफाई गर्न भने त्यसलाई हामीले के भन्छ? सुपर की भनिन्छ। जस्तो स्टुडेन्टको केसमा यो भयो होइन। अनि मानौँ अर्को फर इक्जाम्पल अब एम्प्लोइको केसमा है, एम्प्लोइको आइडी हुने भयो, एम्प्लोइ आइडी हुने भयो, अनि अर्को चाहिँ एम्प्लोइको नेम अनि एम्प्लोइ फोन, यो सेम। एम्प्लोइ आइडी मात्रै पनि के भयो? एउटा सुपर की भयो। एम्प्लोइ आइडी र एम्प्लोइ नेम पनि दुइटै मिलेर सुपर की भयो र एम्प्लोइ तिनटै भएर पनि सुपर की भयो। सुपर की भनेको के हो? यो प्राइमेरी की र अरू एट्रिब्युटसँग जोडेर हो त्यस्तो बनाउनु सुपर की भन्छ। यहाँ एक्जाम्पलमा यहाँ लेखेको छ नि होइन। अब क्यान्डिडेट की भनेको के हो? त्यसमा क्यान्डिडेट की भनेको के हो? प्राइमेरी की र त्यसबाहेक अरू कुन प्राइमेरी की हुने लाइकको हुन्छ होइन, हतैता भन्छ। जस्तो फोन नम्बर पनि रिपिट हुँदैन, एड्रेस त रिपिट हुन सक्ने होइन, एड्रेस हुने भएन क्यान्डिडेट की। अनि अरू के के हुने भयो? फोन नम्बर, इमेल, यिनीहरू के हुन्छ? यो रिपिट हुँदैन, त्यही भएर के भयो? क्यान्डिडेट की भयो। फरेन की भनेको के हो? त्यस्तो की जुन चाहिँ अर्को टेबलमा राखिन्छ, हामीले पोइन्ट गरिन्छ, त्यसलाई हामीले फरेन की भनिन्छ। यो हामीले मैले हिजै गराइदिएको होइन यो त। अब आज चाहिँ के हेर्ने हो? कम्पोजिट की भन्ने हेर्ने है। कम्पोजिट की र सेकेन्डरी की। सुरुमा कम्पोजिट की हेरौँ। More than one foreign key in a table that uniquely identify every row in a table is called candidate key. जस्तो यसले के गरिरहेको छ? स्टुडेन्ट आइडीलाई पोइन्ट गरिरहेको छ, यसले सब्जेक्ट आइडीलाई। अब स्टुडेन्ट आइडी थाहा हुने बित्तिकै म मानौँ रोल नम्बर 1 भएको आइडी भएको मान्छे छ भने त्यसको सब्जेक्ट आइडी मानौँ 1मा छ भने अनि त्यसलाई कति मार्क्स पायो कति भन्ने थाहा हुन्छ नि होइन। जस्तो मसँग के छ? दुईवटा टेबल छ, यो एउटा स्टुडेन्ट टेबल छ र अर्को चाहिँ यो के छ? स्टुडेन्ट र यो सब्जेक्ट टेबल छ है। यो के छ? स्टुडेन्ट टेबल छ, स्टुडेन्ट टेबल छ र स्टुडेन्टको आइडी छ। स्टुडेन्टको आइडी एसटिआइडी गर्दै मैले यो नाम जे राख्ने हुन्छ तर जे यहाँ राखिन्छ त्यही राख्नुपर्छ है। एउटा स्टुडेन्ट आइडी भयो अनि यसैमा अर्को के छ यो टेबलमा? मानौँ स्टुडेन्टको नेम छ। मैले धेरै बनाएन एट्रिब्युट, दुईवटा मात्रै बनाएँ। स्टुडेन्टको नेम छ। अब यहाँ के छ? यहाँ पनि के छ? हाम्रो सब्जेक्ट आइडी छ, यो सब्जेक्ट आइडी छ अनि त्यसपछि अर्को के छ? सब्जेक्टको नेम छ है। दुईटा मात्रै बनाएँ मैले, सब्जेक्टको नेम छ। आफ्नो रिक्वायरमेन्ट अनुसारले बनाउने है, यो जतिवटा बनाउने दुईटा छ। अब मानौँ स्टुडेन्ट आइडी 1 भयो र 1को स्टुडेन्ट नेम मानौँ बिच्चन हो होइन, बिच्चन भन्ने स्टुडेन्ट नेम भयो। सब्जेक्ट आइडी मानौँ मेरो सब्जेक्ट यो डाटाबेसको आइडी 1 भयो, अनि यो के भयो? सब्जेक्ट चाहिँ डिबिएमएस भयो। अनि त्यसपछि यो स्टुडेन्ट आइडी 2 भयो, अनि यो सब्जेक्ट आइडी के भयो? नेहा भएन होइन। अनि त्यसपछि मानौँ यो चाहिँ आइडी 2 भयो, अनि यसमा चाहिँ के भयो? यसको चाहिँ नाममा उप्स भयो, उप्स भयो। रिपिट हुन हुँदैन यहाँ। अब दुईवटा मात्रै सब्जेक्ट छ भने दुईवटा मात्रै यति भयो भयो। अब यहाँ फेरि 1 डिबिएमएस लेख्न पर्दैन, एकचोटि लेखेपछि भयो। अब यहाँ त अब बढ्दै जाने भयो नि होइन। यहाँ 3 भनेर उत्तम आउन सक्यो या अरू कोही आउन सक्यो होइन, या सुरज आउन सक्यो, यसरी जो पनि आउन सक्यो यहाँ होइन। यो दुईवटा टेबल भयो, यो स्टुडेन्टको टेबल भयो, यो चाहिँ के को टेबल हो? सब्जेक्टको। यो नाम त हुन्छ नि होइन टेबलको, सब्जेक्ट टेबल भयो भने अब मलाई यही दुईटाको हेल्पबाट मलाई कसले कति नम्बर पाएको छ त्यो पनि राख्न पर्यो भने के गर्न सकेँ मैले? अझ एउटा टेबल बनाउन सकेँ। अझ एउटा टेबल बनाएर त्यसमा चाहिँ कसले कति पाएको नम्बर मैले राख्न पर्यो होइन। अब त्यो गर्न पर्यो भने मैले के गर्नु पर्यो? सुरुमा स्टुडेन्टको आइडी पनि राख्न पर्यो र सब्जेक्ट कुन सब्जेक्टमा कति पायो भन्ने चाहियो नि मलाई, सब्जेक्ट पनि राख्न पर्यो होइन। अनि अब सब्जेक्ट पनि राख्न पर्यो, अनि मार्क्स कति पाएको मार्क्स राख्न पर्यो नि होइन। तिनवटा कुरा राख्न पर्यो। अब मानौँ मैले यहाँ के गर्दै यो चाहिँ यहाँ हेर फोरेन की भनेको के हो? यो यसको कीलाई मैले एउटा स्टुडेन्टको धेरै मार्क्स हुन्छ नि होइन, त्यही भएर मैले यहाँ के गर्न सकेँ? फोरेन की बनाउने यहाँ स्टुडेन्ट आइडी, सरी यसको के गर्ने यहाँ यो टेबल सानो बनाउने, यो 10 गर्दै स्टुडेन्ट आइडी भयो। यहाँ जे नेम छ त्यही गर्नुपर्छ। यहाँ स्मल छ भने स्मल गर्ने, यहाँ मैले यहाँ गल्ती गरेँ, स्मल छ भने स्मल गर्ने हो। अहिलेलाई मैले त्यही गरिहालेँ होइन। सब्जेक्ट अनि स्मल छ भने स्मल गर्ने है। सब्जेक्ट आइडी क्यापिटलै भइरहेको रहेछ, सब्जेक्ट आइडी यो भयो। अब यो दुईटा भयो होइन। 1 मिनट यसलाई मेटाएर फेरि तिमीले पछि गर्दाखेरि गल्ती गर्छौ क्या, त्यही भएर जे छ त्यही गराउनु खोजेँ। सरले गल्ती गर्नुभएको, सरले यस्तै गराउनु भएको थियो भन्दिनँ बेला। के गरेँ मैले यसलाई चाहिँ यहाँ राख्दिनँ, यसलाई अलिकति सानो गराउँछु। ल स्टुडेन्ट आइडी भयो, सब्जेक्ट आइडी भयो, मार्क्स भयो होइन। अब मलाई मानौँ स्टुडेन्ट आइडी सुरुमा बिच्चनको हाल्न पर्यो, मार्क्स 1 हो, सब्जेक्ट यसले डाटा उस दिएछ डाटाबेसमा होइन, डाटाबेसमा 1मा यसले बिच्चनलाई कति लिएर आयो? 30 नम्बर लिएर आयो। अब 3मा 2मा 40 आयो। सुरजले ल अब भन त तिमीहरूले, सुरजले यो सुरजले उसमा कति नम्बर लिएर आएर रहेछ? सुरजले उसमा कति नम्बर लिएर आएर रहेछ? कसले भन?
40 सर, 40।
40।
40।
यहाँ हेर्दा दुईटा यो टेबलको हेल्पबाट मलाई थाहा भयो नि होइन, सुरजले उसमा कति लिएर आएर रहेछ। अब सुरजको डाटाबेसको हाल्न पर्यो भने मैले के गर्नु पर्यो? कति हो सुरजको आइडी? 3 हो होइन।
सर त्यसमा त यो सुरजको त 1 पनि हुन सक्यो नि।
कुन 1 हुन सक्यो यो?
त्यो सुरजको त 1 पनि हुन सक्छ नि।
त्यो त यो अब तिमीले कुनलाई दिन्छौ 1 भन्ने कुरा हुन्छ है यसमा। तिमीले बिच्चनलाई र स्टुडेन्ट आइडी 1 दिन पनि सक्यौ, सुरजलाई 1 दिन पनि सक्यौ, जसलाई दिन पनि मिल्यो, नेहालाई 1 दिन पनि सकियो होइन। यहाँ पनि डाटाबेसलाई पनि 1 आइडी दिन सक्यौ अनि उसलाई पनि 1 आइडी दिन सक्यौ, बुझ्यौ नि। तर यहाँ लेख्दाखेरि यहाँ जे छ त्यही बनाउन पर्छ, बुझ्यौ नि। नभए त्यहाँ त गल्ती हुन्छ नि, हो कि नै? यो त यो दुइटामा डिपेन्ड छ नि होइन, यो इन्डिपेन्डेन्ट छ, यो पनि इन्डिपेन्डेन्ट छ, तर यहाँ के भएको छ? दुइटामा डिपेन्ड छ र त्यही यो फरेन की छ नि होइन, यी दुइटा हो कि नै? यिनीहरू दुइटाको दुइटैमै डिपेन्ड छ, त्यही भएर यहाँ जे छ त्यही गर्ने। अब यो सुरजको स्टुडेन्ट आइडी 3को अब मैले के को दिएछ नि, डाटाबेसको दिन पर्यो भने के गर्ने? यहाँ कति लेख्ने?
वान होइन र सर?
वान, वान लेख्ने होइन डाटाबेसको यहाँ। अनि यसलाई नम्बर दिन मानौँ 50 आयो भने 50 दिने। अब मानौँ नेहाको डाटाबेसको नम्बर दिन पर्यो भने के गर्ने? 2 नेहा आइडी हो, डाटाबेस भनेको कुन हो? 1 हो नि होइन। डाटाबेसको दिन छ भने 1 लेख्ने, उसको दिन मन लाग्छ भने के गर्ने? यहाँ 2 राख्ने। अनि यहाँ कति आयो? अब 2 राख्ने बित्तिकै कसको हो? उसको भयो, 40 नम्बर आयो। यसरी यहाँ तिमीले ग्रेडहरू, ग्रेड पोइन्ट, सेट पोइन्ट सबै राख्न मिल्छ यसरी होइन। अब तिमीले यसलाई कति कम्प्लेक्सिटी गराउँछ त्यो तिमीहरूको हातमा हो, बुझ्यौ नि? त्यो सबै तिमीहरूको हातमा छ, कतिको कम्प्लेक्स गराउँछ भन्ने कुरा। अब हेर त, यो डिपेन्ड भएछ नि होइन, यहाँ एउटा डिपेन्ड भएछ, यो पनि डिपेन्ड भएछ। यो दुईटा यसरी बनेका दुईटा टेबलबाट आयो भने हामीले के भनिन्छ? यस्तालाई कम्पोजिट की भनिन्छ है। के भनिन्छ? कम्पोजिट की। यसरी दुईटा भयो भने के भनिँदो रहेछ? कम्पोजिट की। कम्पोजिट की भनेको के हो? More than one foreign key in a table that uniquely identify each row in a table. एउटाभन्दा बढी फरेन की भयो भने के भनिन्छ हामीले? कम्पोजिट की भनिन्छ कुनै पनि टेबलमा। हेर त, यो टेबलमा कतिवटा छ? दुईटा फरेन की छ नि होइन, हो कि नै? बाहिरको टेबलको यहाँ आएर बसेको छ कि नै? विदेशीहरू घुम्न आए जस्तो यो टेबलबाट यहाँ आइरहेको छ, त्यही भएर यो फरेन भयो यो टेबलको लागि। यो आफ्नो टेबल त होइन नि यसको होइन, त्यही भएर यो के भयो? फरेन भयो, बुझ्यौ नि? जस्तो तिमी बाहिर देश गयो भने तिमीलाई फरेनर भनिन्छ नि होइन, बाहिरको यहाँ आयो भने फरेनर भनिन्छ। त्यस्तै के भयो, यो टेबलको यहाँ आयो भने के हुन्छ? त्यो फरेन हुन्छ, बुझ्यौ नि? यो पनि के हुन्छ? फरेन हुन्छ। एउटा सब्जेक्टको धेरै मार्क्स हुन्छ, त्यही भएर हामीले वान टु मेनी भन्छ यहाँ रिलेसन हेर है, यसको रिलेसन के भइरहेछ? एउटा स्टुडेन्टको धेरै मार्क्स हुन्छ नि होइन, हो कि नै? अनि एउटा सब्जेक्टको पनि धेरै मार्क्स हुन्छ, वान टु मेनी भन्छ, त्यही भएर के भइरहेछ यहाँ हामीले यहाँ फरेन की राखेका छौँ। जहिले पनि हामीले फरेन की कति बेला राखिन्छ? वान टु मेनी हुने ठाउँमा राखिन्छ है। कहाँ राखिन्छ? मेनी हुने ठाउँमा। एउटा स्टुडेन्टले बिचन पाण्डेलाई यसको धेरै मार्क्स हुन्छ, अब्जेक्ट ओरिएन्टेडको पनि मार्क्स हुन्छ, उसको यताउताको त धेरै मार्क्स हुन्छ यसलाई पाउने, र प्रत्येक सब्जेक्टमा धेरै मार्क्स पाउँछ यसलाई होइन। यसरी हामीले चाहिँ यो कम्पोजिट की भनेको यो हो है। अनि सेकेन्डरी र अल्टरनेटिभ की भनेको के हो? अब candidate key which are not selected as primary key are known as secondary key or alternate key. अब क्यान्डिडेट की भनेको के हो त? क्यान्डिडेट की भनेको रोल नम्बर हुनसक्छ, फोन नम्बर हुनसक्छ, इमेल हुनसक्छ नि होइन। यो तिनवटा के हुनसक्छ क्यान्डिडेट की, किनकि त्यसले युनिकली आइडेन्टिफाई गर्न सक्छ नि होइन। जस्तो तिमीले रोल नम्बरलाई मात्रै, रोल नम्बरलाई प्राइमेरी बनायो भने अब बचेको सेकेन्डरी कुन हुने भयो? जुन प्राइमेरी की भएन, नभएको त यो दुईवटा बच्यो नि होइन, यो दुईवटा के हुने भयो? सेकेन्डरी हुने भयो। Email and it's secondary key, phone number पनि सेकेन्डरी की। अब तिमीहरूको डाटाबेसमा के छ त्यही अनुसारले भर पर्ने हो। अब जुन चाहिँ क्यान्डिडेट की प्राइमेरी की हुँदैन त्यसलाई हामीले के भनिन्छ? सेकेन्डरी की भनिन्छ। यति हो है कीमा। प्राइमेरी की भनेको जस्तो रोल नम्बर, यसमा के छ प्राइमेरी की? यसमा प्राइमेरी की स्टुडेन्ट आइडी छ नि होइन, यसमा प्राइमेरी की भएछ, ए सरी, त्यसमा सब्जेक्ट आइडी, यसमा स्टुडेन्ट आइडी, यसमा सब्जेक्ट आइडी, यसमा स्टुडेन्ट आइडी, यो प्राइमेरी की भएछ। अब यहाँ फोन राखेको भए मैले फोनलाई पनि के गराउन सक्ने थिएँ, मैले प्राइमेरी की बनाउन सकिन्थ्यो नि होइन। मानौँ मैले यहाँ चाहिँ एउटा रो थपेर, मानौँ यहाँ एउटा थपेर यहाँ मानौँ यो बिचनको फोन राखेँ भने हेर त, यहाँ फोन नम्बर राखेँ भने फोन नम्बर त फरक हुन्छ नि होइन बिचनको र अरू साथीहरूको त, हो कि नै? तर मानौँ यो क्लास तिमीहरूको 10मा मानौँ यो गार्जेन्सको फोन नम्बर बिचन पाण्डे र बिचनको भाइले दुईजना 10मा पढिरहेछन् भने त दुईजनाको फोन नम्बर के हुने भयो? सेम हुने भयो कि नै? सेम हुने भयो नि होइन?
हो सर, सेम हुने।
सेम हुन्छ। हो त्यो केसमा के हुने भयो? यो प्राइमेरी की लिन मिलेन नि होइन, युनिक हुन पर्यो, जुन चाहिँ रिपिटै हुन भएन, हो त्यसलाई हामीले प्राइमेरी की भनिन्छ। त्यही भएर यो प्राइमेरी की हुन सक्छ, तर कति बेला हुन सक्छ? जब चाहिँ रिपिट नहुने बेला गराउन मिल्छ। अब त्यो तिमीले त डेभलप ब्याक एन्ड बनाउँदाखेरि त्यही अनुसारले बनाउन सक्छौ होइन। जस्तो अब तिमीले के गर्न पर्यो, डाटाबेसमा एन्ट्री गर्दाखेरि अलरेडी डाटाबेसमा त्यो फोन नम्बर छ भने त्यो फोन नम्बर नलिने हो, त्यसरी गर भने हुन्छ। अब त्यो केस भनेको त्यो पछि पछि तिमीलाई गर्दा गर्दा सिक्ने होला। अहिलेलाई के बुझ, यही भनेर बुझ है। अब यो भनेको मैले कीको बारेमा मैले भनिसकेँ, primary key, secondary key, alternate key, foreign key. Foreign key भनेको अर्को टेबलमा पोइन्ट गर भने यसलाई हामीले फरेन की भनिन्छ, यसलाई फरेन की भनिन्छ दुईटालाई, अनि यिनीहरूलाई प्राइमेरी की भनिन्छ यिनी दुईटालाई, होइन? यो टर्म्सहरू याद गर। अनि यसरी यो दुईटा दुईटा एउटै ठाउँमा भयो भने हामीले दुइटैलाई जोडेर भन्ने भने के भनिन्छ? कम्पोजिट की भनिन्छ। एउटालाई भनेको भए फरेन की भनिन्थ्यो, दुइटालाई भन्दा कम्पोजिट की भयो, होइन? यति मात्रै हो है। र जुन जुन कुरा सेलेक्ट भएन, प्राइमेरी की भएन, जस्तो यहीँ फोन नम्बर यो भएन भने त्यसलाई के भनिन्छ? अल्टरनेट की, होइन? यसलाई बनाउन सक्ने की हो, होइन? हो त्यसरी के हुन्छ हामीले यो कीहरू भन्ने बुझ्न पर्छ है। तिमीहरूले कीहरूको टर्म्सहरू बुझ्यौ नि, होइन? यही हो भन्दा योभन्दा बढी केही छैन यो कीमा। यति भएपछि यहाँ कीको बारेमा पुरै भ्याइयो अब। र अर्को इम्पोर्टेन्ट कुरा है, यो डाटाबेस के सबसे इम्पोर्टेन्ट कुरा हो के हो? रिलेसनसिप। कुनै पनि हामीले डाटाबेस बनाउँदाखेरि के गर्नुपर्छ, एकअर्काको रिलेसन के छ भन्ने कुरा थाहा हुनुपर्छ। यो त्यही भएर सबसे भाइटल कुरा भनेकै यही रिलेसनसिप हो। The logical association among entities is known as relationship. दुईटा एन्टिटीको बिचमा, यो एन्टिटी र यो एन्टिटीको बिचमा लोजिकल रिलेसन के छ भन्ने पत्ता लगाउनु नै के हो? रिलेसनसिप भनिन्छ त्यस्तालाई, होइन? Relationship are map with entities in various way, धेरै तरिकाबाट गर्न सकिन्छ भनेछ, होइन? जस्तो one to one, many to one. Mapping cardinality define the number of association between them. अब यो म्यापिङ कार्डिनलिटीलाई के भन्छ? यिनीहरू बिचमा सम्बन्ध के छ भन्ने हुन्छ, होइन? हाम्रो कतिवटा रिलेसन हुँदो रहेछ? वान टु वान हुनसक्छ, वान टु मेनी हुनसक्छ, मेनी टु वान हुनसक्छ र मेनी टु मेनी। कतिवटा हुँदो रहेछ? चारवटा हुन्छ है, योभन्दा बढी हुँदैन। कतिवटा हुन्छ? चारवटा हुन्छ रिलेसन। अब यो टेबलको बिचमा के रिलेसन छ भन त, यो र यो टेबलको बिचमा ल भन। अहिले ल मैले यो हटाइदिएँ, ल भन त। ल हामीले दुईतिरबाट हेर्नुपर्छ है हेर्दाखेरि। ल अब यो स्टुडेन्टको, एउटा स्टुडेन्टले कतिवटा सब्जेक्ट पढ्छन्? एउटा पढ्छन्, दुईवटा पढ्छन्, तिनवटा पढ्छ? एउटा स्टुडेन्टले एउटै सब्जेक्ट पढ्छ? हेलो, एउटा स्टुडेन्टले धेरै सब्जेक्ट पढ्छन् नि, होइन? हो कि नै हो?
हो सर।
एउटा स्टुडेन्टले धेरै सब्जेक्ट पढ्छ भनेको के भयो? रिलेसन वान टु मेनी भयो। यहाँ वान टु वान लेख्यो भने मिल्दैन। अब मिल्न सक्छ, मानौँ त्यो केसमा अब कुनै स्टुडेन्टले एउटै सब्जेक्ट पढ्छ भने, मानौँ त हाम्रो स्कुलमा एउटै सब्जेक्ट मात्रै पढाइ हुन्छ भने यो मिलो वान टु वान। तर धेरै सब्जेक्ट पढाउने केसमा के भयो? मिलेन। त्यही भएर रिक्वायरमेन्ट अनुसारले हाम्रो के हुन्छ, यो डिजाइन पनि त्यही अनुसारले, अब रिक्वायरमेन्ट कस्तो छ कम्पनीको, होइन, त्यही अनुसारले हुने भयो। अब यो केसमा के हुने भयो? एउटै स्टुडेन्टले धेरै सब्जेक्टलाई पढ्छ। यहाँ त दुईवटा सब्जेक्ट हुने बित्तिकै धेरै सब्जेक्ट भइहाल्ने। अब यताबाट नै हेर्ने हो, दुईतिरैबाट हेर्नुपर्छ, युनि डाइरेक्सन होइन कि बाई डाइरेक्सन हेर्ने हो, दुइटै हेर्ने, बल्ल थाहा हुन्छ वान टु वान छ नि मेनी टु वान छ। अब एउटा सब्जेक्ट होइन, एउटा सब्जेक्ट धेरै स्टुडेन्टले पढिरहेछन्, भन त भन। हेलो,
हजुर सर।
बुझ्यौ? एउटा सब्जेक्ट धेरै स्टुडेन्टले पढेछन् कि नै? पढेछन् नि, होइन? हो कि नै? यो बुझ्यौ कि नै? एउटा सब्जेक्ट के भइरहेछ, धेरै स्टुडेन्टले पढिरहेछन्, हो नि, होइन? जस्तो मैले अहिले के पढाइरहेको छु तिमीलाई, डाटाबेस पढाइरहेको छु, त्यो अहिले धेरैले पढिरहेको छ, बिचनले पनि पढेछ, नेहाले पनि पढेछ, सुरजले आएको छ कि आएको छैन?
हो सर।
सुरज?
आएको छैन।
सुरजले पढेको छैन, होइन? तर मैले पढाउनु त सबैलाई पढाउन खोजेको। अनि एउटा स्टुडेन्टले के भइरहेछ, धेरै सब्जेक्ट पनि पढिरहेछन्, अहिले पो डाटाबेसमा मात्रै पढेछ, एकछिनपछि उस पनि पढ्छ, होइन? धेरै सब्जेक्ट पढिरहेछ भनेको यो रिलेसन के भयो? यहाँ हेर्दा यताबाट नि वान टु मेनी भयो, यताबाट नि वान टु मेनी, दुईतिरबाट one to many one to many भएछ नि, होइन?
जब यस्तो वान टु मेनी वान साइडबाट भयो र अर्को साइडबाट पनि मेनी टु वान भयो भने के गर्ने हो हामीले? त्यति बेला हाम्रो रिलेसन के हुन्छ? मेनी टु मेनी भन्छ है। यस्तो रिलेसनलाई के भनिन्छ? Many to many. कुन आयो यसमा? यो थर्ड केसवाला भयो है, बुझ्यो नि? कुन भयो? Many to many. किनकि दुईतिरबाट मेनी टु मेनी भएछ, त्यही भएर के भयो यो रिलेसन? के भयो? यस्तो रिलेसन हामीले के भनिन्छ? मेनी टु मेनी रिलेसन भनिन्छ यसलाई। यो कम्प्लिट रिलेसन हाम्रो के रहेछ रिलेसनमा? ल यसलाई हटाइदियो, 1 मिनट है। यो रिलेसन के रहेछ? मेनी टु मेनी छ। अब हामीले यसलाई रिलेसन यो बनाउँदाखेरि हामीले के गर्नु पर्यो? यसो जोड्ने हो। यो त अहिले मैले त्यो केही गरेन होइन, डाइरेक्टली मैले लेखिदिन्छु। यहाँ बिचमा डायमन्ड बनाउने अनि त्यसपछि गर्ने, नभए नभए बनाइदिनु होइन। डायमन्ड खोइ यहाँ रहेछ, आँखा पनि तेरिमेरी भए जस्तो हुन्छ। बिचमा डायमन्ड बनाउने अनि त्यसपछि के गर्ने? अनि पछि हामीले त्यो मेनी टु मेनी अझै राम्रोसँग डिपली हेरिन्छ। अनि यो के भयो? यसको रिलेसन के भयो? मेनी टु मेनी भयो नि होइन। यहाँ पनि मेनी भयो, यहाँ पनि मेनी भयो। लास्टमा लेख्दा यो लेख्ने हो। सुरुमा हामीले बुझ्दाखेरि दुईतिरबाट गर्ने हो। यहाँबाट हेर्ने यता यता लेख्ने, अनि यहाँबाट यता हेर्ने यता लेख्ने। जस्तै एउटा स्टुडेन्टको धेरै सब्जेक्ट पढ्छ, यहाँ मेनी लेखिदिने बस भयो। अनि यताबाट हेर्ने फेरि एउटा सब्जेक्ट धेरै स्टुडेन्टले पढ्छन्, मेनी लेखिदिने। यति मात्रै लेख्ने है लास्टमा लेख्दाखेरि। तर हामीले यो चेक गर्दाखेरि दुईतिरबाट चेक गर्ने। अब यस्तो केस है, जब दुईटा टेबलबाट मेनी टु मेनी भयो भने त्यति बेला हामीले के गर्नुपर्छ? एउटा थर्ड टेबल बनाउन पर्छ भन्छ है यसको रुल्सले। जब के हुन्छ, यताबाट पनि मेनी टु मेनी भयो, यो डिरेक्सनबाट पनि मेनी टु मेनी भयो, यो डिरेक्सनबाट पनि मेनी टु मेनी भयो भने त्यति बेला के हुन्छ? Relation many to many. Job relation many to many exist गर्छ त्यति बेला हामीले थर्ड टेबल बनाउनै पर्छ भन्छ डाटाबेसमा, बुझ्यौ? त्यही भएर हेर त हामीले यहाँ थर्ड टेबल पनि त बनाएको छौँ नि होइन, हो कि नै? थर्ड टेबल बनाएकै छौँ। दुइटै थर्ड टेबल बनाउँदा हामीले के गर्नुपर्छ फेरि? यसको आइडी र यसको आइडी राख्नुपर्छ, राख्नै पर्छ फेरि होइन। यसको आइडी पनि राखेको छु मैले, अनि यसको आइडी पनि राखेको छु, अनि त्योसँग लिङ्क हुने अरू एट्रिब्युट्स राख्नुपर्छ भन्छ है। यो भनेको मेनी टु मेनीको केसमा के गर्नुपर्छ भन्ने कुरा मैले भने। अब सुरुबाट one to one, one to many हो त अलग गरौँ है, सुरुबाट गरौँ। अब ए यो सेलेक्ट गर्ने होला ल है। जब दुईवटा टेबलमा मेनी भयो भने त हुँदो रहेछ भन्ने बुझ्यो होइन। अब one to one many to one भनेको के हो त बुझौँ। सुरुमा यही भएको गर्ने र एउटा स्टुडेन्टले यहाँ हेर है, एउटा स्टुडेन्टले एउटा कोर्स, यहाँ हेर, एउटा स्टुडेन्टले एनवटा कोर्स मेनी कोर्स भनेको छ होइन। एम पनि लेखे हुन्छ, एन लेख्ने हुन्छ, जुन लेख्दा पनि हुन्छ। अब यहाँ हेर यताबाट गरेछ। अब तिम्रो कन्फ्युज होला यसलाई के गरिरहेको छ, यहाँ हेर त जताततै गरेछ, यसलाई जे मन लाग्यो त्यही गरेछ। यो रिक्वायरमेन्ट अनुसारले हुन्छ होइन। यो लेखेको पनि मिल्छ, यो लेखेको पनि हुन्छ होइन। यहाँ के लेखेर the above example describe the one student can enroll for one course. एउटा स्टुडेन्टले एउटा कोर्स मात्रै गर्न पर्यो भने त्यति बेला यो मिल्ने भयो। तर एउटा स्टुडेन्टले धेरै कोर्स गरिरहेको छ भने त्यति बेला मिल्ने भएन यो होइन। It student that one entity link to many भनेर लेखेको छ नि होइन। यहाँ हेर त पढ त, many courses enroll to many courses, यति बेला हुने भएन। अब कुन कुन बेला कुन हुन्छ, कुन बेला कुन हुन्छ भन्ने कुरा तिमीले आफै बुझ्ने, एनालाइसिस गर्ने अनि बनाउने हो है। अब स्टुडेन्ट र कोर्सको के हुन्छ भन्ने कुरा अब त्यो रिक्वायरमेन्ट अनुसारले हुन्छ। त्यो त्यहाँ अब एउटै मात्रै कोर्स हुन्छ भने मानौँ एउटै स्टुडेन्टले पढिरहेको छ एउटै इन्स्टिट्युटमा, त्यहाँ चाहिँ एउटै कोर्स मात्रै अफर हुन्छ होइन, भने एउटै स्टुडेन्टले एउटै कोर्स पढिरहेछ र त्यहाँ पढ्ने स्टुडेन्ट भनेको त्यही एउटै हो भने के हुने भयो, एउटा कोर्स चाहिँ एउटै स्टुडेन्टले पढे हो कि नै, त्यहाँ एउटै स्टुडेन्ट मात्रै त्यो इन्स्टिट्युटमा गइरहेछ भने यो हुने भयो। अब एउटै स्टुडेन्ट गइरहेछ धेरै कोर्स पढ्नलाई होइन, एउटै स्टुडेन्ट धेरै कोर्स पढ्न गइरहेछ र त्यो जुन कोर्स त्यसले धेरै पढिरहेछ ती भए जतिका कोर्स त्यही एउटै स्टुडेन्टले मात्रै पढिरहेछ भने यो मिल्यो, एउटै स्टुडेन्टले मात्रै।
अब धेरै स्टुडेन्ट तिम्रो धेरै साथीभाइहरू मिलेर गएर एउटा कोर्स मात्रै पढेछ भने त्यति बेला के हुने भयो? मानौँ तिमीलाई एउटा वेब डेभलपमेन्टको एउटा कोर्स मात्रै पढिरहेको छ एउटा इन्स्टिट्युटमा गएर, अरू कोही पनि आउनन् त्यहाँ भने तिमीहरूको धेरै साथीहरू गएर त्यो एउटा कोर्सलाई पढिरहेछ। अब त्यो कोर्स भनेको तिम्रो धेरैले पढिरहेछ, मिल्यो नि होइन? अब अर्को केस के हुने भयो? जस्तो अहिले हाम्रो जे भइरहेछ त्यही हुने भयो अर्को केस चाहिँ होइन। अब के हुने भयो, एउटै स्टुडेन्टले धेरै स्टुडेन्टले धेरै कोर्स पढिरहेछन् हुने भयो नि होइन। जस्तो तिम्रो धेरैले यहाँ त धेरै यो औस पनि पढिरहेछ, डाटाबेस पनि पढिरहेछ, सबै पढिरहेछ। अनि त्यो इन्स्टिट्युटमा पनि तिम्रो इन्स्टिट्युटमा गएछौ, त्यहाँ चाहिँ धेरै स्टुडेन्ट आइरहेछन् र त्यहाँ कोर्स पनि धेरै पढाइ हुन्छ भने धेरै पढाइ हुने यो हुने भयो, बुझ्यौ नि? अब रिक्वायरमेन्ट कस्तो छ त्यही अनुसारले हामीले के गर्नुपर्छ, डाटाबेसलाई डिजाइन गर्नुपर्छ होइन। अब वान टु मेनी हुन्छ कि मेनी टु वान हुन्छ कि के हुन्छ भन्ने कुरा त्यो तिमीमा भर पर्ने हो। र त्यो क्वेसनमा दिएको छ कस्तो होइन, क्वेसनलाई पनि भन्छ नि होइन, एउटा कोर्स मात्रै अफर गर्छ त्यहाँ भनेर भन्दैला र त्यहाँ धेरै स्टुडेन्ट गएर पढेका हुन्छन्, त्यसको या डायग्राम बना र तिनीहरूमा हो त्यस्तो हुन सक्छ। नभए सिम्पली तिमीलाई स्टुडेन्ट र कोर्सको एउटा रिलेसन बना भनेर भन्न पनि सक्छ। अब तिमीले आफै बुझेर बनाउने र त्यसलाई चाहिँ डिस्क्राइब गर्ने, यो भनेको यो हो, त्यही भएर मैले यो कोर्समा एउटा मात्रै पढाइ हुन्थ्यो, त्यही भएर यो एउटै स्टुडेन्टले एउटै कोर्समा मात्रै एनरोल हुन्छ भनेर त्यसरी बुझाउने त्यहाँ। त्यो तिमीले के को लागि बनाएको, कसरी बुझेछ भन्ने कुरा म्याटर गर्छ, यसको ठ्याक्कै यही एन्सर हुन्छ भन्ने म्याटर गर्दैन है। अब मानौँ अझै अर्को गरौँ है, रियल वर्ल्डसँग एक्जिस्ट गरेर मानौँ अरू गरौँ एक्जाम्पल। यो त एउटा कोर्सको कुरा भयो, अरू कुनै भन त, कुनै एउटा भन, भन त ल। ल स्टुडेन्टको टिचरको बिचको रिलेसन के छ? स्टुडेन्ट र टिचरको बिचको यो हामीले हेरेको कि नहेरे? अनि मैले यो त गराएन नि होइन,
Sir name.
सब्जेक्टको र उसको गराएको होइन, अनि एउटै एउटै जस्तो लाग्छ क्या यो फेरि जे पनि यहाँ है। अब यो गराउँदाखेरि हामीले दुइटै डिरेक्सनबाट हेर्ने, सुरुमा यो एउटा डिरेक्सनबाट हेर्ने अनि फेरि अर्को डिरेक्सनबाट नि हेर्ने, दुइटैको बनाउने अनि लास्टमा फाइनल कन्क्लुजन। दिमागमा सोच्दाखेरि दुईतिरै सोच्ने। सुरुमा के गर, एउटै स्टुडेन्टले मानौँ तिमी आफैले हेर त धेरै टिचरबाट पढिरहेको छौ होइन, मेनी भयो। अब त्यो एउटा टिचरले धेरै स्टुडेन्टलाई पढाइरहेको छ, यताबाट पनि मेनी भयो हो किन, धेरै स्टुडेन्टलाई पढाइरहेको छ एउटै टिचरले, भनेको यसको रिलेसन के हुने भयो? के हुने भयो यसको रिलेसन? कुन रिलेसन हुने भयो भन त यो चारवटा मध्येमा? फाइनल कन्क्लुजन के आयो? वान टु वान हुने भयो कि वान टु मेनी हुने भयो कि अथवा रिलेसन मेनी टु वान हुने भयो कि मेनी टु मेनी हुने भयो भन त? मेनी टु मेनी कति बेला हुन्छ? जति बेला यही दुईटा सेटिस्फाई भयो भने मेनी टु मेनी हुन्छ, अरू बेला हुँदैन। यो दुइटै सेटिस्फाई हुन पर्यो बल्ल मेनी टु मेनी हुन्छ। अब यो रिलेसन के हो? यस्तो दुइटै भयो भने मेनी टु मेनी हुन्छ। यो रिलेसन दुइटै सेटिस्फाई भएको छ नि होइन, यताबाट पनि भएको छ यता पनि भएको छ, त्यही भएर यो के हुने भयो? मेनी टु मेनी भयो है। अब वान टु मेनी मात्रै हुने कुरा पनि हेरौँ होइन। जस्तो एउटा स्टुडेन्टले जस्तो अब के हेर्न सक्यो, यहाँ पनि छ, बुकमा पनि छ एउटा, यो पनि मेनी टु मेनी वाला है होइन। ल कुनै एउटा हेरौँ, नेटमा हेरौँ है, वान टु मेनी रिलेसनसिप भने हान्यो भने नेटमा ठ्याक्क पाउँछ। यसरी एउटा कस्टमरले धेरै अर्डर गरिरहेछ, ल यो गरौँ है, वान टु मेनी वाला है। हेर त, तिमी एउटा स्टुडेन्टले के गरिरह, सरी तिमी एउटा स्टुडेन्ट ठिकै छ, मानव एउटा स्टुडेन्टले के गरिरहेछ, बिल तिरिरहेछ होइन, धेरै बिल तिरिरहेछ। स्कुलको धेरै बिल हुन्छ नि होइन, एडमिसन बिल, के को बिल, अनि त्यसपछि ट्युसन बिल होइन, कति धेरै बिल हुन्छ। सुरुमै तिमीलाई के को बिल तिर्छ? एडमिसनको तिर्छ, अनि फेरि के को तिर्छ? के को तिर्छ?
ट्युसन बिल भनेर तिर्छौँ नि होइन, ट्युसन भनेको त्यो मन्थली फी। अनि त्यसपछि लास्टमा एक्जाम फी पनि तिर्छौँ। यो हेर, यो अलिकति कन्फ्युजन हुन सक्छ। अब मानौँ तिमीहरूको यहाँ बिलको नम्बर हुन्छ नि, बिल नम्बर 1 2 भनेर हुन्छ नि होइन। बिल नम्बर मानौँ यसको 1 भनेर राखेको छ डाटाबेसमा, युनिक त हुन पर्यो नि यो बिललाई छुट्याउनलाई होइन। जस्तै यसमा हेर त, यसमा आइडी राखेको छ, अर्डर आइडी भनेर आइडी दिइरहेको छ, यहाँ आइडी दिइरहेको छ, आइडी दिएछ, कस्टमर आइडी भनेर यहाँ राखेको छ, कसले किनेको भन्ने त थाहा हुन पर्यो नि, त्यही भएर राखेको छ यहाँ। हो त्यस्तै हामीले के हुन पर्यो, यो बिलको आइडी हुन पर्यो एउटा त होइन। यसमा के हुने भयो, तिनटैमा के हुने भयो, बिल आइडी हुने भयो, बिल आइडी। अनि त्यसपछि अर्को के हुन पर्यो, स्टुडेन्टको आइडी। अब बिल आइडी र यो स्टुडेन्ट आइडी यहाँ राख्ने बित्तिकै यो के भयो, मेनी भइहाल्यो है। एउटा स्टुडेन्टले धेरैवटा बिल तिर्छन् भन्ने भयो। यहाँ के हुने भयो, यसमा पनि यहाँ स्टुडेन्ट आइडी हुने भयो, अनि स्टुडेन्ट नेम होइन, नेम अरू यहाँ डिटेल्स हुने भयो यसको। अब यहाँ हेर्दा बिल आइडीमा 1 भयो, स्टुडेन्ट आइडीमा पनि मैले 1 ल 1 गराइदिएँ यसमा। मानौँ यहाँ 1मा मैले यो बिचन पाण्डे भनेको 1 हो भन्ने मैले यहाँ बुझेको छु है। अब यसलाई तिमीले यहाँ यसरी माथि राखिन्छ भन्ने टेबलमा बुझे नि भयो होइन। कन्ट्रोल एक्स कन्ट्रोल डी, कस्तो टाइम भ्याइन लागिसकेको छ होइन। स्टुडेन्ट नेम, अब मानौँ यो 1 भनेको 1 भयो, 1 चाहिँ बिचन हो होइन। बिचनको के हो, यसले चाहिँ एडमिसन फी चाहिँ तिरो, यो आइडी हो है। यहाँ माथि तिमीले के भन्यो, बिल आइडी भनेर बुझायो यसलाई। बिल आइडीमा मानौँ स्टुडेन्ट 1ले 1000 रुपियाँ तिर्यो भने यहाँ 1000 रुपियाँ यसको हुने भयो। अनि यहाँ पनि मानौँ 2ले 1ले तिर्ने भयो नि होइन, 1ले, त्यस्तै तिर्दै जाने भयो बिल भनेको। यहाँ हेर्दा रिलेसन के छ, एउटा स्टुडेन्टले धेरै बिल तिरिरहेछ, एउटा स्टुडेन्टले धेरै बिल तिरिरहेछ, तर त्यही एउटा बिल, यो पर्टिकुलर बिल चाहिँ धेरै स्टुडेन्टले त पाएको छैन नि होइन। यो बिल, यो कागज चाहिँ के भइरहेछ, यही स्टुडेन्टले मात्रै पाइरहेछ भनेर हो। त्यस्तो केसमा के हुन्छ, वान टु मेनी हुन्छ है। यताबाट हेर्दा के भयो, कस्तो त्यही यताबाट हेर्दा के छ, वान टु मेनी छ, वान टु मेनी छ होइन यताबाट हेर्दा। तर यताबाट हेर्दा, यता घुमाएर उल्टा हेर्दाखेरि के भइरहेछ, एउटै बिल चाहिँ एउटै स्टुडेन्टले वान टु वान छ। यताबाट हेर्दा एउटै बिल चाहिँ के छ,